आदरणीय दर्शक एवं श्रोतावृन्द नमस्कार। म हरिपन्त हरिगणेश युट्युब टिभी च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, तपाईँ नयाँ मित्रले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गरिसकेपछि सब्सक्राइबको आडैमा रहेको बेल आइकन अर्थात् घन्टी बजाउन नभुल्नुहोला। यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ तलको कमेन्ट बक्समा सल्लाह सुझाव लेख्न नभुल्नुहोला। दर्शकवृन्द, अब म तपाईँहरूलाई आजको पञ्चाङ्गबारे संक्षिप्त रूपमा जानकारी गराउन गइरहेको छु। आज मिति २०७७ साल भाद्र 24 गते बुधबार, इस्वी सम्बत सेप्टेम्बर 9 तारिक सन् 2020, श्री शाके 1942, नेपाल सम्बत 1140, परमादि नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिणी गोलार्धमा छन्। वर्षा ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार शुद्ध आश्विन कृष्ण पितृपक्ष चलिरहेको छ। सौरमान अनुसार आज शुद्ध आश्विन कृष्ण पितृपक्षको सप्तमी तिथि रहनेछ। आज कृतिका नक्षत्र, विस्कुम्बादि योगमा हर्षण, करणमा गर, आनन्दादि योगमा सिद्धि रहनेछ। सूर्य सिंह राशिमा, चन्द्रमा वृष राशिमा रहनेछ। आज दिनमान 31 कटी 7 पलाको रहनेछ। आज सूर्योदय नेपालको काठमाडौँ केन्द्रबिन्दुमा रही बिहान ठिक 5:47 तुरुदेव मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6:13 हुनेछ। आज सोह्र श्राद्धको सप्तमी तिथि हो। सप्तमी तिथि रातिमा 9:45 रहनेछ। दर्शकवृन्द, रह्यो पञ्चाङ्गबारे जानकारी। अब म तपाईँहरूलाई आजको राशिफलबारे जानकारी गराउन गइरहेको छु। कस्तो छ त तपाईँको आजको राशिफल? राशिफलको सुरुमा मेष राशि, माया प्रेममा अविश्वास तथा धोका हुने सम्भावना रहेको छ। बिहानको समय उत्तम रहेकाले नयाँ काम गर्न सकिने समय रहेको छ। समय मध्यम खालको रहनेछ। कुनै व्यापार व्यवसायमा लगानी गर्नका लागि केही दिन कुर्नुपर्नेछ। आर्थिक व्यवस्थापनका लागि गरिने कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्छन्, त्यसमा ध्यान दिनुहोला। हरेक क्षेत्रमा अवसरवादी हाबी हुनाले कामहरू समयमा नै सम्पन्न गर्न कठिन हुनेछ। पढाइ लेखाइमा एकरूपता नहुँदा अरूभन्दा पछि परिनेछ। मेष राशिका लागि शुभ अङ्क 1 र 11, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि मिथुन र कुम्भ हुन् भने तपाईँले धारण गर्ने रत्न मुगा हो। मेष राशि भएका व्यक्तिले प्रत्येक मङ्गलबार गणेश भगवानको पूजा र सूर्यदेवको आराधना गरी लक्ष्मी नारायणलाई गुलियो खीर अर्पण गरेमा राम्रो हुनेछ। तपाईँका कामहरू समयमा नै सम्पन्न हुनेछ। अब दोस्रो राशि वृष राशि, दाजु तथा अग्रजको सहयोगले महत्त्वपूर्ण कामहरू सम्पन्न गर्न सकिनेछ। अध्ययनमा अध्यापनमा मन जाने हुनाले नयाँ नयाँ कुराको खोजमा समय बित्नेछ। माया प्रेममा रमाउन सकिने समय आज रहेको छ। व्यापार व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। इच्छित चाहनाहरू पुरा हुने हुनाले तपाईँको मन चङ्गा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोग गरी भरपुर फाइदा लिन सकिनेछ। वृष राशिका लागि शुभ अङ्क 4 र 12, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि कर्कट र मीन हुनु भने तपाईँले धारण गर्ने रत्न हिरा हो। वृष राशि भएका व्यक्तिहरूले प्रत्येक दिन सोमबार प्रत्येक दिनको सोमबार दान पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। हरेक दिन गाईलाई रोटी र परिवारलाई चारो दिनाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ। यस्तै प्रत्येक दिन बिहान शिव भगवानको दर्शन गरी शुक्रबार शिवलिङ्गमा साबुदाना अर्पण गर्दा तपाईँलाई राम्रो हुनेछ। अब तेस्रो राशि मिथुन राशि, राजनीति तथा समाजसेवामा अलि बढी गम्भीरता अपनाउनु पर्नेछ। आलोचना गर्नेहरू सक्रिय हुनेछन्। कृषि पेसा अपनाउनेहरूले मनज्ञ रुपैयाँ पैसा सङ्ग्रह गर्न सक्नेछन्। प्रेममा अविश्वास बन्ने ग्रहयोग पनि रहेको छ। कुनै काम गर्दै हुनुहुन्छ या बिहानको समय रोज्दै हुनुहुन्छ भने उपलब्धिमूलक रहनेछ। समय अनुकूल नहुनाले आमा तथा परिवारका सदस्यहरू तपाईँबाट टाढिन सक्नेछन्, त्यसमा तपाईँले ध्यान पुर्याउनु पर्नेछ। विद्यार्थीहरूले पढाइ लेखाइमा समय दिन नसक्दा भने जस्तो नतिजा हात पार्न कठिन हुनेछ। मिथुन राशिका लागि शुभ अङ्क 1 र 5, शुभ रङ हरियो र खैरो, स्वामी राशि बुध ग्रह, मित्र राशि मेष र सिंह हुन् भने तपाईँले धारण गर्ने रत्न पन्ना हो। मिथुन राशि भएका व्यक्तिले प्रत्येक दिन आफ्नो इष्ट देवताको दर्शन एवं पूजा गरी हनुमानजीको दर्शन गर्नाले पनि तपाईँको ग्रह पीडाहरू कम हुनेछन् भने प्रत्येक दिन बिहानै देवी लक्ष्मी र दुर्गाको दर्शन गरी गणेशलाई रातो फुल अर्पण गर्दा तपाईँको भाग्यमा वृद्धि हुनेछ, तपाईँको मनोकामना पूर्ण हुनेछ। अब चौथो राशि कर्कट राशि, विवादित निर्णयहरू तपाईँको पक्षमा आउने हुनाले मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा आउने हुँदा घर परिवार तथा आफन्तहरू खुसी हुनेछन्। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी हुने समय रहेको छ। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू स्वतः हल भएर जानेछन् भने सङ्कटबाट मुक्ति मिल्ने आजको दिन रहेको छ। नोकरीमा प्रतिस्पर्धीहरूलाई हराउँदै अघि बढ्न सकिनेछ भने शत्रुता राख्नेहरू तपाईँबाट निकै टाढा हुनेछन्।
कर्कट राशिका लागि शुभ अङ्क 2 र 6, शुभ रङ सेतो, स्वामी राशि चन्द्रमा ग्रह, मित्र राशि वृष र कन्या हुन् भने तपाईले धारण गर्ने रत्न मोती हो। कर्कट राशि भएका व्यक्तिहरूले सोमबार शिवालयमा विशेष पूजा गरेर सोमबारकै दिन शाकाहारी भोजन ग्रहण गर्दा निकै राम्रो हुनेछ। हरेक बिहान गणेश भगवान र कृष्ण भगवानको दर्शन गरी तुलसी, मिश्री र मक्खनको भोग दिनुभएमा तपाईको मनोकांक्षा, तपाईको काम, तपाईको यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब पाँचौं राशि सिंह राशि। काम गर्दा ध्यान दिनुहोला, नत्र काम बिग्रने र जरिवाना तिर्नुपर्ने अवस्था आउन सक्नेछ। आकस्मिक रूपमा खर्च बढ्ने योग रहेको छ भने अरूको भर पर्दा कामहरू बिग्रने सम्भावना त्यत्तिकै छ। विदेशी धन सम्पत्ति हात लाग्ने समय भने आज रहेको छ। विदेशमा बसेर काम गर्नेहरूले रुपैयाँ पैसा मनज्ञ कमाउन सक्नेछन्। अन्य क्रियाकलापमा ध्यान जाँदा पढाइ लेखाइ अधुरै हुनेछ। खानपानमा ध्यान नदिँदा सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पनि तपाईँलाई आज सताउन सक्नेछ। सिंह राशिका लागि शुभ अङ्क 3 र 7, शुभ रङ हरियो गुलाबी र हल्का रातो, स्वामी राशि सूर्य ग्रह, मित्र राशि मिथुन र तुला हुन् भने तपाईँले धारण गर्ने रत्न माणिक्य हो। सिंह राशि भएका व्यक्तिहरूले बङ्गलामुखी देवीको पूजा, विष्णु भगवानको पूजा गरेर पिपलमा जल चढाउँदा राम्रो हुनेछ। हरेक दिन बिहान सूर्यनारायणको दर्शन गरी रातो गुलाब र हनुमानजीको चरणमा अर्पण गर्दा तपाईँको स्वास्थ्य राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। आज समय खराब रहेको छ। परिवार तथा आफन्तजनसँग मनमुटाव बढ्नेछ भने पति पत्नी तथा छोराछोरी बीच अविश्वास सिर्जना हुन सक्नेछ। सवारी साधन तथा यात्रा गर्दा विशेष ध्यान दिनुहोला। सवारी साधन चलाउँदा विशेष ध्यान दिनुहोला, यात्रा गर्दा विशेष ध्यान दिनुहोला, नत्र आज दुर्घटना पर्ने सम्भावना पनि छ। अप्रिय घटना पनि घट्न सक्छ। त्यसमा तपाईँ निकै चनाखो र सतर्क हुन आवश्यक छ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन निकै नै मेहनत गर्नुपर्ने समय आज रहेको छ। स्वास्थ्य सम्बन्धी समस्याले तपाईँलाई आज सताउन सक्छ। त्यसैले खानपान लगायत हरेक कार्यमा तपाईँले ध्यान दिन आवश्यक छ। तपाईँ आज जे काम गर्दै हुनुहुन्छ निकै सतर्क भएर गर्न आवश्यक छ। कन्या राशिका लागि शुभ अङ्क 4 र 6, शुभ रङ हरियो र हल्का रातो, स्वामी राशि बुध ग्रह, मित्र राशि कर्कट र वृश्चिक हुन् भने तपाईँले धारण गर्ने रत्न पन्ना हो। कन्या राशि भएका व्यक्तिहरूले हरियो रङको कपडा लगाउँदा राम्रो हुनेछ। गणेश भगवानको पूजा गर्नु निकै लाभदायक मानिन्छ। साथै हरेक दिन बिहान गणेश भगवानको दर्शन गरी देवी दुर्गालाई सेतो फुल अर्पण गर्दा निकै राम्रो हुनेछ। तपाईँले आँटेका ताकेका कामहरू पूर्ण हुनेछन्। अब सातौं राशि तुला राशि। आज पनि स्वास्थ्य भरपर्दो रहने छैन। हतार गर्ने बानीले अनावश्यक विवादमा फसिने योग रहेको छ। पढाइ लेखाइमा अरूभन्दा पछि परेको अनुभूति हुनेछ भने काम गर्दा निकै ख्याल पुर्याउनु पर्नेछ। काममा बाधा र दुःख दिनेहरू तपाईँसँग सक्रिय रहनेछन्, तपाईँसँग न्यु खोज्नेछन्। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुँदा दैनिक गुजारा चलाउन हम्मे हम्मे पर्नेछ। आफ्ना कमजोरीहरू सकभर लुकाउने प्रयास गर्नुहोला, देखाउने प्रयास नगर्नुहोला। आलोचना गर्नेहरू तपाईँसँग निकै आकर्षित हुनेछन्, तपाईँसँग निकै आलोचना गर्नेछन्, तपाईँको निकै आलोचना हुनेछ। तुला राशिका लागि शुभ अङ्क 5 र 9, शुभ रङ निलो, स्वामी राशि शुक्र ग्रह, मित्र राशि सिंह र धनु हुन् भने तपाईँले धारण गर्ने रत्न हिरा हो। प्रतिकूल समयमा देवीको दर्शन, बृहस्पति ग्रहको मन्त्र जप गरी समयलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। यस्तै मङ्गलबार गणेशजी र शुक्रबार लक्ष्मी देवीको पूजा गर्नाले लाभ मिल्नेछ। यस्तै भगवान लक्ष्मीनारायणलाई कमलको फुल अर्पण गरी हनुमानजीलाई लड्डु चढाउँदा पनि तपाईँले आँटे ताकेका कामहरू पूर्ण हुनेछ। अब आठौं राशि वृश्चिक राशि। समय शुभ छ। शत्रु तथा प्रतिस्पर्धीहरू आइलाग्ने भए पनि अन्ततः तपाईँको क्षमता देखेर आफै साइड लाग्नेछन्। स्वास्थ्य सम्बन्धी पुराना समस्याहरू आज ठिक भएर जानेछन्। काम गर्ने वातावरण सहज रूप बन्नेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईँ आफू अगाडि बढ्न सक्नुहुनेछ। पुराना ऋणहरू सकाउँदै नयाँ कामको थालनी आज गर्दा निकै राम्रो हुनेछ। आज तपाईँले नयाँ व्यवसायको थालनी गर्न पनि सक्नुहुनेछ। वृश्चिक राशिका लागि शुभ अङ्क 6 र 10, शुभ रङ रातो, स्वामी राशि मङ्गल ग्रह, मित्र राशि कन्या र मकर हुन् भने तपाईँले धारण गर्ने रत्न मुगा हो। वृश्चिक राशि भएका व्यक्तिहरूले शनि ग्रहलाई खुसी पार्नका लागि विष्णुको पूजा, पिपलमा जल चढाउने र विष्णुकै मन्त्र जप गर्दा राम्रो हुनेछ। यस्तै भगवान विष्णुको मन्दिरमा तुलसी रोप्ने र व्यापारी महानुभावहरू तपाईँ हुनुहुन्छ भने यात्रा गर्नु पूर्व श्रीराम स्तुति पाठ गर्दा राम्रो हुनेछ। तपाईँको यात्रा सफल हुनेछ। अब धनुराशि, नवौं राशि धनुराशि। स्वास्थ्य सबल रहनेछ, समय राम्रै रहनेछ। उठ्नुपर्ने धन उठ्ने, गरेको परिश्रमको राम्रो लाभ पाउने अवसर आज रहेको छ। मानसिक शान्ति र आराम मिल्ने समय पनि आज रहेको छ। जमिन सम्बन्धी जुनसुकै पेसा अथवा नगदे बालीमा आधारित कामबाट तपाईँलाई आज राम्रो फाइदा दिलाउनेछ, राम्रो फाइदा हुनेछ। पुराना इष्टमित्रहरू एक्कासी भेट हुने समय आज रहेको छ। आज तपाईँ जे चाहनुहुन्छ त्यो काम सम्पन्न हुनेछन्, बन्नेछन्। समग्रमा आज समय शुभ रहेकाले शुभ समयको भरपुर उपयोग गर्नुहोला।
धनुराशिका लागि शुभ अङ्क 7 र 11, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि तुला र कुम्भ हुन् भने तपाईँले धारण गर्ने रत्न मुगा हो। यो राशि भएका व्यक्तिले अर्थात् धनुराशि भएका व्यक्तिले पहेँलो रङको कपडा लगाउँदा राम्रो हुनेछ। आफ्ना गुरुलाई सम्मान गर्ने र गुरु मन्त्र जप गर्ने बानी बसाल्दा निकै राम्रो हुनेछ। हरेक दिन हनुमानजीको दर्शन गरी पिपलमा जल चढाउने र मिठाई अर्पण गर्नुका साथै केसरीको टीका लगाउँदा पनि तपाईँको परिवारमा, तपाईँको मनमा शान्ति छाउनेछ, तपाईँको यात्रा सफल हुनेछ। अब दशौं राशि मकर राशि। आज स्वास्थ्यमा समस्या हुनेछ, चोटपटक पनि लाग्न सक्छ। आफन्त तथा कुटुम्बसँग व्यवहार गर्दा, कुनै पनि काम गर्दा सावधानी अपनाउनु पर्नेछ। कामहरू बिग्रने र कुटुम्बसँग मनमुटाव पैदा हुन सक्छ। समय मध्यम खालको रहेकाले परिबन्धमा परिने र झैझगडा हुने सक्ने सम्भावना पनि अत्यधिक रहेको छ। माया प्रेममा अविश्वास बढ्ने हुनाले मन खिन्न हुनेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ, आज नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने केही दिन पर्खनु राम्रो हुनेछ। यात्रा गर्दै हुनुहुन्छ भने आज सकभर उत्तर दिशाको यात्रा नगर्नुहोला। पश्चिम दिशाको यात्रामा भने तपाईँलाई फलदायी, शुभ फलदायी हुनेछ। मकर राशिका लागि शुभ अङ्क 8 र 12, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि वृश्चिक र मीन हुन् भने तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मकर राशि भएका व्यक्तिले शनि मृत्युञ्जय पाठ, देवी भगवतीको पूजा गर्दा राम्रो हुनेछ। यस्तै हरेक दिन बिहान देवी गायत्रीको दर्शन गरी महत्त्वपूर्ण काममा जानु पूर्व सेतो फुललाई साथमै लानुभएमा निकै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। समय खराब छ, आफन्त व्यक्तिसँगै विवाद पर्ने सम्भावना पनि छ। मानसिक चञ्चलपनले तपाईँले गरिरहेको पेसामा हानि हुनेछ, तपाईँले गरिरहेको पेसामा नोक्सानी हुनेछ। गर्न खोजेका काममा विघ्न बाधा देखा पर्नेछन्। स्वास्थ्यले साथ नदिन सक्छ। आकस्मिक रोगबाट तपाईँ पीडित बन्नुपर्नेछ। खानपान लगायत हरेक कार्यमा, यात्रामा, काम गर्ने क्रममा तपाईँ सतर्क हुन आवश्यक छ। आज नयाँ काम सुरु गर्नु या टाढाको यात्रा गर्नु पनि उचित छैन। कुम्भ राशिका लागि शुभ अङ्क 1 र 9, शुभ रङ कालो, स्वामी राशि शनि ग्रह, मित्र राशि धनु र मेष हुन् भने तपाईँले धारण गर्ने रत्न नीलम हो। कुम्भ राशि भएका व्यक्तिले शनिदेवको पूजा गर्ने, भोका व्यक्तिहरूलाई खाना खुवाउने, असहाय व्यक्तिहरूलाई कपडा दान गर्ने गर्नाले तपाईँको भाग्यमा वृद्धि हुनेछ। यस्तै केराको बोटमुनि दियो बालेर महत्त्वपूर्ण काम गर्नु पूर्व हनुमानजीलाई मिठा पान अर्पण गर्दा तपाईँले गर्न खोजेका काम समयमा नै सम्पन्न हुनेछन्। अब राशिफलको अन्त्यमा मीन राशि। स्वास्थ्य राम्रो रहनेछ। इमान्दारितापूर्वक गरिएको कामले लक्ष्यमा पुर्याउन सक्नेछ। साङ्गठनिक टिम निर्माण गरी काम गर्दा भने जस्तो आम्दानी गर्न सक्नुहुनेछ। विभिन्न भौतिक सम्पत्तिहरू जोड्ने समय पनि आज रहेको छ। व्यापार व्यवसायमा देखिएका असहज परिस्थितिलाई भत्काउँदै आज सहज परिस्थिति गर्न सक्नुहुनेछ। व्यवसायमा लगानी गरी विलासी वस्तुहरूको उपयोग गर्न सक्नुहुनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा तपाईँका शुभचिन्तकहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने योग रहेको छ। मीन राशिका लागि शुभ अङ्क 2 र 10, शुभ रङ पहेँलो, स्वामी राशि बृहस्पति ग्रह, मित्र राशि मकर र वृष हुन् भने तपाईँले धारण गर्ने रत्न पुष्पराज हो। मीन राशि भएका व्यक्तिहरूले आफ्नो ग्रह पीडा कम गर्नका लागि, हरेक कार्यमा सफलता प्राप्तिका लागि हरेक दिन गणेशजी र विष्णु भगवानको दर्शन एवं पूजा गर्दा राम्रो हुनेछ। यस्तै विष्णु भगवानलाई केसरीको टीका अर्पण गरेर आफूले पनि टीका लगाउँदा राम्रो हुनेछ। देवी लक्ष्मीलाई गुलियो प्रसाद अर्पण गर्दा तपाईँको मनोकामना पूर्ण हुनेछ। दर्शकबिनी, रह्यो राशिफलबारे चर्चा। अब आजको साइत आज चन्द्रमा वृष राशिमा छन्, त्यसैले दक्षिण र पूर्व बाहेक अन्य दिशाको यात्रा शुभ छैन। आज बुधबार परेकाले उत्तर दिशाको यात्रा गर्दै नगर्नुहोला। यदि बाध्यता नै छ, उत्तर दिशाको यात्रामा जानै पर्नेछ भने धार्मिक उपाय अपनाएर मात्रै गर्नुहोला। धार्मिक उपाय भनेको अमला वा सखर खाएर यात्रा सुरु गर्नुपर्नेछ। साथै पुरुषको नेतृत्वमा उत्तर पूर्व तथा स्त्रीको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम, ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा थालनी गर्दा राम्रो हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:47 देखि 7:17 लाभ बेला रहनेछ। लाभ बेला भनेको आर्थिक कारोबारको लागि निकै महत्त्वपूर्ण बेला हो। यसै गरी बिहानमा 7:17 देखि 8:47 अमृत बेला रहनेछ। तपाईँ आज जे काम गर्दै हुनुहुन्छ यो अमृत बेला पारेर गर्नुहोला। अमृत बेला भनेको सबैभन्दा राम्रो बेला हो। यसै गरी बिहानमा 8:47 देखि 10:17 यो सबैभन्दा खराब समय, काल समय, काल बेला रहनेछ। यसै गरी बिहानमा 10:17 देखि 11:17 शुभ बेला रहनेछ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ, शुभ काम गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने शुभ बेला पारेर गर्नुपर्नेछ। त्यसैले शुभ बेला भनेको बिहानमा 10:17 देखि 11:47 रहेको छ। यसै गरी बिहानमा 11:47 देखि 1:17 रोग बेला रहनेछ। दिनमा 1:17 देखि 2:47 उद्योग बेला, दिनमा 2:47 देखि 4:17 भने चर बेला रहनेछ। यसै गरी दिनमा 4:17 देखि 5:47 पुनः लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ राम्रो, लाभभन्दा अमृत बेला सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले तपाईँ आज जे काम गर्दै हुनुहुन्छ शुभ, लाभ र अमृत बेला पारेर मात्रै गर्नुहोला।
तपाईँ आज नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ या घरमा कुनै शुभ कर्म शुभ कार्य गर्दै हुनुहुन्छ भने शुभ बेला, आर्थिक कारोबार लेनदेन र नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने लाभ बेला पार्नुहोला। र घरमा लगायत सबै ठाउँमा आज जे काम गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कामको थालनी गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ अनि सबै राम्रा कामहरू गर्नका लागि अमृत बेला पार्नुहोला। अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय आज मध्याह्न 12 बजेदेखि दिनमा 1 बजेर 30 मिनटसम्मको समय राहुकाल समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, महत्त्वपूर्ण कामको थालनी आज केही पनि नगर्नुहोला। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ यो राहुकाल समयलाई छलेर मात्रै गर्नुहोला। हवस् त दर्शक एवं श्रोताबिन, आजको पञ्चाङ्ग, राशिफल, शुभ साइत, शुभ लाभ, अमृत बेला, राहुकाल समयबारे जानकारी र चर्चा यति नै। आज उल्लेख गरिएका राशिफल राम्रो अथवा नराम्रो, सकारात्मक अर्थात् नकारात्मक जे जस्तो रहे तापनि तपाईँ आफ्नो काममा निरन्तर रूपमा अघि बढ्नुहोला। आफ्नो मनमा सामाजिक एवं परोपकारी भावना राख्नुहोला। यति गर्नुभएमा तपाईँको राशिफल नराम्रो हुँदैमा आत्तिनुपर्ने अवस्था केही रहँदैन। तपाईँले आजको सायद, शुभ लाभ, अमृत बेला र राहुकाल समयलाई विशेष ख्याल र उपयोग गर्नुहोला। दर्शकबिन, आजलाई यो जानकारीहरू यति नै। भोलिका दिनमा म भोलि दैनिक राशिफल लगायत अन्य जानकारीहरू लिएर आउने नै छु। भोलि पुनः भेट्ने बाचाका साथ भिडियोमा सहयोग गर्ने भाइ कुशल पन्तलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।